तपाईँ यति बेला हेर्दै हुनुहुन्छ तपाईँकै आफ्नै युट्युब च्यानल नयाँ खबर डिबिसी। कृपया यस्तै यस्तै समाजमा घटेका घटनाहरू हेर्नको लागि हाम्रो च्यानलले सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीलाई सधैँ हौसला दिनुहोला। धन्यवाद।
सक्नुहुन्छ। योगी मेडिकल हल मा धेरै सुविधाहरू हुने गर्छ ताकि अहिलेको कोभिड अर्थात् कोरोना भाइरसले अर्थात् मानिसहरूलाई सङ्कटमा पारिरहेको र विश्वव्यापीलाई अप्ठ्यारो बनाइरहेको अवस्थामा योगी मेडिकल हलले धेरै मेडिकलहरूमा अलिकति टाढा राख्ने, त्यसै गरी बार सर काई गरी बारलाई लगाइकन धेरै मानिसहरूलाई टाढाबाट औषधि उपचार गर्ने गरिएको छ भने तर योगी मेडिकलले यसरी सेनिटाइजर युज गरेर मास्कहरूबाट त्यसरी हामी कसरी बच्न सकिन्छ, विभिन्न कोरोना भाइरसबाट धेरै चेतनामूलक कुराहरूसँगै सुझावहरूसँगै बिरामीहरूका लागि 24 घन्टा बिरामीकोहरूको प्रत्यक्ष उपचार भेटेर कसरी हुन्छ त्यसरी उपचार गरिएको छ। यस्तो अवस्थामा एउटा मेडिकलको नाता अथवा डाक्टरको नाताले यतिसम्म सेवा दिनु, यतिसम्म पक्कै पनि सहयोग गर्नु नै सबभन्दा एउटा सेवा धर्म हो। एउटा अस्पतालसँगै मेडिकलमा आउने मानिसहरूले मेडिकलहरूले भन्ने गर्छन्, मेडिकल एउटा व्यवसाय हो, व्यवसायसँगै एउटा सेवा पनि हो, एउटा धर्म पनि हो। हजुरले देख्न सक्नुहुन्छ कुनै पनि बिरामीलाई एउटा रोकावट नगरिकन प्रत्यक्ष भेटेर बिरामीको प्रेसर नापेर बिरामीहरूको प्रत्यक्ष ब्लडदेखि विभिन्न चेक जाँच गरेर यसरी उपचार गराइएको छ। पनि हजुरहरू देख्न सक्नुहुन्छ योगी मेडिकलबाट हामीले प्रत्यक्ष भिडियो बनाइरहेका छौँ। बिरामीहरूको बस्ने व्यवस्थादेखि 24 घन्टा बिरामीको उपचारको लागि धेरै सेवा गरेको छ। हजुरहरूले यो भिडियो पक्कै पनि जहाँबाट हेर्दै हुनुहुन्छ भने यो भिडियोलाई माया गरेर सहयोग गरिदिनु होला अनुरोध गर्न चाहन्छु। नमस्ते, म दीक्षा बुढा छेत्री, नयाँ खबर डिबिसी युट्युब च्यानलमा स्वागत छ। आज हामी बैजनाथ गाउँपालिका वार्ड नम्बर 5 जिगाउँ निवासमा आइरहेका छौँ। ताकि यहाँ आउँदाखेरि म यो ठाउँमा धेरै आउने गर्थेँ र मैले देखेको अनुसार यो भिडियो मलाई लग्न मन लाग्यो। पक्कै पनि यसलाई व्यवसायको रूपमा दीक्षाले युट्युब च्यानलमा हाली भनेर नभन्नुहोला, किनभने जसले राम्रो काम गर्छ, जसले समाजमा एउटा उदाहरणीय बन्छ, उसलाई पक्कै पनि हामीले सम्मान गर्नुपर्छ। त्यस्तै गरी योगी मेडिकलका हामी आदरणीय डाक्टरसँग कुराकानी गर्नेछु। उहाँले अहिलेसम्म यस्तो अवस्थामा, सङ्कट अवस्थामा यति राम्रो व्यवसाय गर्दा एउटा व्यवसाय मात्र होइन, समाजमा भएका बिरामीहरूका लागि यति राम्रो सेवा गर्नुभएको छ। त्यो एउटा भगवान स्वरूप भन्नुपर्छ देउतालाई। एउटा डक्टरले एउटा गर्ने काम जिम्मेवारीलाई व्यवसाय मात्र होइन, उनले गरेका कामलाई हामीले सम्मान गर्नुपर्छ भन्दै आदरणीय डाक्टरसँग योगी मेडिकलका प्रोप्राइटर नै भन्नुपर्छ है, डाक्टरसँग कुराकानी गर्न चाहन्छु। सर नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, मेरो पृथ्वीनाथ योगी।
पृथ्वीनाथ योगी। पक्कै पनि योगी मेडिकलबाट कस्ता कस्ता बिरामीहरू आउने गर्छन् सर यहाँ?
हजुर यहाँ अहिले विशेष गरेर यस्तै अब समयअनुसार अहिले बढी ज्वरो आउने, खोकी, यस्तै अब झाडा पखाला र यस्तै छाला सम्बन्धी समस्या भएका धेरै बिरामीहरू, मुख्य गरेर अहिले मौसम पनि बदलिने क्रम भएकोले ज्वरोको चाहिँ अलि बढी र रुगा खोकी यस्तो आइराखेका छ।
कति मेडिकलमा के अरे ज्वरो आउने, रिङ्गटा लाग्ने जस्तो हुन्छ नि, टाउको दुख्ने, यी लक्षणहरू, रुगाखोकी लाग्ने भन्ने हुन्छ नि। हुन त कोरोना भाइरस नआउनुभन्दा अगाडि त यिनी लागेका रोग हुन्, यिनी आए पनि रोग पनि हुन् मानिसहरूलाई।
हजुर
अहिलेको कोरोना कोभिडले गर्दा यो कोरोनाको लक्षण हो भनेर डक्टरहरूले टाढाबाट छुने गरेको छ, समयमा उपचार पनि गर्न पाएको छैन। उहाँलाई के भन्न चाहनुहुन्छ, हजुरले कस्तो गर्नुभएको छ?
विशेष गरेर अब हामीले पनि सकेसम्म सावधानी अपनाउने प्रयास गरेका छौँ र यहाँ आउने बिरामीहरूलाई पनि पालो गरेर नम्बरिङ अनुसार बस्ने व्यवस्था पनि लगभग कम्तीमा पनि 1 मिटरको दूरी बनाएर कुर्सीहरू, बेन्चहरू जहाँ जहाँ छ नम्बरिङ गरेर त्यसरी बसाउने प्रयास गर्छौँ।
हजुर
र सकेसम्म अब हाम्रो यहाँ उपचारमा आउने बिरामीहरू स्थानीय बिरामीहरू नै बढी हुनुहुन्छ र हामीले चिनिराखेको र अलिकति नचिनेको बाहिरबाट आएको त्यस्तो नयाँ हुनुहुन्छ भने उहाँहरूलाई त्यही किसिमले हामीले अलिकति सोधपुछ गर्ने, उ गर्ने र उहाँहरूलाई पनि अब आफू पनि सचेत सावधानीपूर्वक सेवाहरू दिने गरिराखेका
आफूले सावधानीपूर्वक उहाँको उपचार त गराउनु भएको छ नि है।
छौँ।
के भन्न चाहनुहुन्छ, अहिलेको कोरोना भाइरसले विश्वव्यापी सङ्कटको अवस्थामा परिरहेको छ, आम नागरिकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुरको अब अहिले चाहिँ प्रकोप धेरै फैलिराखेको छ।
हजुर
हाम्रो देशमा पनि बिस्तारै बिस्तारै चाहिँ धेरै यो चाहिँ अहिले फैलिराखेको छ र त्यसमा पनि अझ हामी बाँके जिल्लामा पनि अहिले हालसालमै अब 25 जनाबाट बढेर हिजो मात्र नरैनापुर गाउँपालिकाको 8 जना थपिएको छ।
हजुर।
र जुन हाम्रो बाँकेको जुन खजुरा क्यान्सर हस्पिटलको जुन क्षमता भन्दा बढी भएर बाहिर जिल्ला दाङमा पठाउनु पर्यो होइन। र भोलि यही रूपमा बढ्दै गयो भने अझ झन् भयावह स्थिति हुनसक्छ। यसकारण चाहिँ हामीले सकेसम्म जुन सरकारको ऊ छ लकडाउनको कार्यक्रम र अलिकति सचेतता, यो जुन भिडहरूलाई नियन्त्रण गर्ने र सरकारको जुन आदेश छ त्यसलाई पालना गर्ने र उच्च सतर्कता अपनाउनु यही नै अहिलेको आवश्यकता।
सेवा सुविधाहरू के के दिनुभएको छ सर हजुरले यहाँ?
हामीले त अब बिहान लगभग 5:30-6 बजीदेखि नै लगभग राति 10 बजेसम्म नियमित रूपमा, हजुर रातिमा पनि अब जति बेला पनि सेवाहरू उपलब्ध छ।
24 घन्टा भनौँ।
र विशेष गरेर म त अब नेपाल सरकारकै स्वास्थ्य संस्थामा अब काम गर्ने भएकोले उतातिर पनि आफ्नो कार्यक्षेत्रमा पनि विशेष गरेर यो सम्बन्धी अब व्यवस्थापन गरिराखेका छौँ। त्यहाँ पनि हामीले अहिले भर्खरै बाहिरबाट आएका 6 जनालाई क्वारेन्टाइनमा राखेका छौँ हाम्रो स्थानीय विद्यालयमा भने यहाँ पनि अब आफ्नो व्यावसायिक ठाउँमा पनि विशेष गरेर अब सतर्कतापूर्वक धेरै बिरामीहरू एकदम सिरियस भएका लगभग दैनिक अब 100, 120, 30 जनासम्म पनि हामीले यहाँ पनि अहिले दैनिक सेवा पुर्याइरहेको अवस्था छ।
हजुर। कतिले अब जस्तै भिडियो हेर्नु भएको होला, ल अब योगी मेडिकलले आफ्नो व्यवसायको लागि यस्तो गर्यो, यस्तो गर्यो, यस्तो भन्यो भन्ने गर्छन् नि, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ?
खास गरेर अब यो मेडिकल पेसा नै यस्तै हुँदो रहेछ। अब बाध्यताले यहाँ चाहिँ बन्द गर्न पनि नमिल्ने, मान्छेहरू अब यो कोरोनाभन्दा पनि अरू अब झाडा बान्ताकै कारण अब कति मान्छेहरू सिरियस भएर आउनुहुन्छ, कोही एकदम एक्युट धेरै पेट दुखेर आउनुहुन्छ, कोही चाहिँ अरू समस्या लिएर आउनुहुन्छ। उहाँहरूलाई त्यो उपचार गरिएन भने त्यो समस्याले झन् उहाँहरूलाई अझ होइन ज्यान जान सक्ने जोखिम हुन्छ, कोही चाहिँ एकदम प्रेसरहरूको समस्या हुन्छ। त्यसकारण हामीले यो कोरोनाको सतर्कताका साथै ती समस्याहरूलाई पनि अलिकति गर्न सकेनौँ, व्यवस्थापन गरेनौँ भने झन् हाम्रो धनजनको क्षति हुन सक्ने हुँदा बाध्य भएर पनि हामीले यस्तो बेलामा आफू मात्र बच्ने भन्दा पनि अरूलाई पनि बचाउने जिम्मेवारीका साथ लागेका छौँ।
एउटा स्थानीय एउटा गाउँको मेडिकल जस्तो पनि भनौँ त, काम गर्ने सेवा सुविधाहरू धेरै छ होइन।
हजुर।
पक्कै पनि के भन्नुहुन्छ, जस्तो तपाईँको ग्राहकहरूले आएपछि के भन्नुहुन्छ?
खास अब उहाँहरू अब दैनिक जुन अब आफ्नो नियमित सेवाहरूमा अब खुसी हुनुहुन्छ।
सेवा पाएको खुसी हुनुहुन्छ?
उहाँहरू चाहिँ जति बेला पनि हामीले अब उपलब्ध गराइराखेका छौँ सेवाहरू र यहाँ आफूले गर्न सक्ने सेवाहरू यहीँबाट उपलब्ध गराउँछौँ भने आफूभन्दा नहुने खालको उहाँहरूको अलि जटिलतायुक्त छ भने त्यसलाई उचित ठाउँमा हामीले प्रेषण गरेर पठाउने काम पनि गर्दै।
के के सुविधाहरू, ब्लड टेस्टहरूदेखि के के हुन्छ सर यहाँ?
हजुर, यहाँ चाहिँ अब त्यही औषधि बिरामीहरूको निःशुल्क जाँच लगायत परामर्श सेवा र ल्याब सेवाहरू छ।
हजुर।
यस्तै गरेर अब सुपथ मूल्यमा औषधिहरूको बिक्री वितरण।
योगी मेडिकलबाट विभिन्न अभियानहरूमा जस्तो दुःख पाएका गरिबी अवस्थाबाट त्यस्तो ठाउँमा पनि सेवा अथवा के अरे एउटा अभियानसँगै एउटा सहयोग गर्दै आइरहेको छ भन्ने सुनेको छु है, किनभने यो कुरा पनि खुलाउनुपर्छ।
हजुर हजुर
के केमा सहयोग गर्नुहुन्छ? जस्तै कुनै आर्थिकबाट कमजोरी आयो, तपाईँको बिरामी उपचार गर्न आयो भने उहाँहरूलाई पनि धेरै सुविधा दिनुभएको छ भन्ने सुनेको छु।
हजुर, अब विभिन्न जस्तै हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले आफ्नो गाउँ टोलहरूमा विभिन्न क्लबका भाइ बहिनीहरू विभिन्न खेलकुद कार्यक्रमहरू जस्तै तिज विशेष प्रतियोगिताहरू लगायत अहिले अब यही महामारी कोरोनाको सन्दर्भमा पनि हामीले विभिन्न समयमा विभिन्न सहयोगहरू गर्दै आएका छौँ। यही कोरोना अभियानकै सन्दर्भमा पनि अब हामीले यता हजुर आज पनि यो रक्तदान बैजनाथ गाउँपालिका स्तरीय रक्तदान कार्यक्रममा चाहिँ हामी 2 जना स्वास्थ्यकर्मीहरू नै तैनात भएर त्यहाँ सेनिटाइजर लगायत मास्क वितरणको व्यवस्था लगायत स्वास्थ्य परीक्षण, ब्लड प्रेसर चेक गर्ने कार्यमा पनि हाम्रो मेडिकल टिमले त्यहाँ सहयोग गर्यो।
आज
यसो गरेर यो जुन सुरु सुरुमा अब कोरोनाको जुन सङ्क्रमण यो सम्बन्धी सचेतता अपनाउनुको लागि हामीले यता परिवर्तनशील युवा क्लब यही बैजनाथ 5 को त्यहाँ पनि गएर मान्छेहरूलाई चाहिँ हात धुने सही तरिकाहरूको बारेमा प्रदर्शनी गरेर देखायौँ। साथै 100 घरमा मास्क र 100 घरमा साबुन, हात धुने साबुनहरू वितरण त्यहाँ चाहिँ प्रदर्शनी हात धुने तरिकाहरू सिकाएर वितरण गर्ने हाम्रो त्यहाँ वडा सदस्य महिला हुनुहुन्छ शर्मिला सुनार, उहाँकै रोबरमा हस्तान्तरण गरेर त्यहाँको क्लबको भाइ बहिनीहरू मार्फत वितरण गऱ्यौँ। यसो गरेर हाम्रो बैजनाथ 6 एज गाउँ यो टोलमा पनि हामीले त्यो का भाइ बहिनीहरू आउनुभएको थियो सहयोगको लागि, त्यहाँ पनि म आफै नै गएर हात धुने सही तरिकाको प्रदर्शनी लगायत त्यहाँ पनि साबुन र मास्क वितरण गर्ने 100वटा त्यहाँ पनि गऱ्यौँ। लगायत फेरि यो हाम्रो बैजनाथ राहत कोषमा पनि खाद्यान्न उसको लागि अब हाम्रो दलबहादुर सुनार को जुन नेतृत्वको टिम थियो त्यसलाई पनि मैले अब 7,500 रुपियाँ आर्थिक नगद सहयोग गरेको थिएँ।
नेतृत्व थियो
र आज पनि यो जुन रक्तदान कार्यक्रममा झन्डै झन्डै 3,000 जतिको अब सेनिटाइजर र मास्क वितरणको कार्यक्रम लगायत हाम्रो 2 जना जनशक्ति पनि खटेर हजुर त्यो कार्यक्रममा चाहिँ दिनभरि नै खटेर सहयोग गरेको अवस्था छ।
आर्थिक सहयोगसँगै जनस्वास्थ्य पक्कै पनि एउटा डक्टरको नाताले अथवा एउटा मेडिकलले एउटा व्यवसाय मात्र नभएर समाजमा भएका दिन दुखीहरूको लागि एउटा भगवान्, एउटा समाजसेवी बनेर आउनुभएको रहेछ। यस्तो महान कार्य देख्दा मलाई पनि खुसी लाग्यो। डक्टरको मन हुँदैन भनेर धेरै भन्ने गर्छन्।
हजुर हजुर, यसै सन्दर्भमा अब यहीँ उपचारको सिलसिलामा पनि आउने जस्तै हाम्रो गाउँको अलि कोही असहाय होइन एकल व्यक्तिहरू हुनुहुन्छ अथवा ज्येष्ठ नागरिकहरू अलि मतलब आर्थिक रूपले अलि विपन्न त्यस्तो मान्छे व्यक्तिहरूलाई पनि हामीले उपचारमा चाहिँ छुट गर्ने र आफ्नो तर्फबाट सकेसम्म उहाँहरूलाई यदि यहाँ उपचार हुन सकेन भने पनि केही आर्थिक सहयोग गरेर सम्बन्धित माथिल्लो निकायहरूमा पठाउने सहयोगको अरू अरूको लागि पनि पहल गरिदिने यस्तो पनि गरिएको छ।
पक्कै पनि गरिबी अवस्थामा भएका आर्थिक कमजोर,
कोही अब बाध्यताले अब अहिले सरकारी स्वास्थ्य सेवाहरू बन्द छ प्राय, उहाँ त्यो हुँदाखेरि आउनुहुन्छ उहाँहरू पैसा छैन, अब भत्ता पनि बुझेको छैन बुढाबुढीहरू, उहाँहरूलाई पनि अब के गर्ने, अब उ गर्नु पर्यो होइन, औषधि उपचार गर्दिनँ भनेर भएन, उहाँहरूलाई पनि आफ्नो तर्फबाट सकेसम्म हामीले उपचार सेवा निःशुल्क रूपमा नै प्रदान गरिराखेको अवस्था छ।
हजुर गर्नु पर्यो। हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ
अन्तिममा अब जुन मेरो यो जस्तै यहाँ आएर हामीलाई होइन हामीसँग केही कुराहरू राख्ने जनमानसहरू यत्रो पब्लिकको बिचमा जुन हामीलाई उ गर्ने एउटा मौका दिनुभएकोमा विशेष गरेर हजुरलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण यो लाइभ हेरिदिने सुनिदिने सम्पूर्ण आम हाम्रो जनसमुदायहरू, सम्पूर्ण हाम्रो वर्गहरू, आमा बुवा, दिदीबहिनी, दाजुभाइ सम्पूर्णलाई नमस्कार होइन।
भिडियो हेर्नु?
र यो जुन बढ्दै गइरहेको हाम्रो यो महामारी छ कोरोनाको, यसबाट चाहिँ आफू पनि बचौँ र अरूलाई पनि बचाउने कार्यमा चाहिँ होइन हामी अभियानमा लागौँ र सरकारको जुन छ नियम पालना गर्ने सम्बन्धी त्यसलाई चाहिँ पालना गरौँ पूर्ण रूपमा। र यही नै अब मेरो मुख्य सुझाव हो।
धन्यवाद सर।
नमस्कार।
पृथ्वीनाथ योगी सरले धेरै धेरै सुझाव दिनुभएको छ र योगी मेडिकलले के के गर्यो एउटा समाजमा रहेका विपन्न नागरिक र गरिबी आर्थिकहरूलाई यतिसम्म सहयोग र अहिलेको कोरोना भाइरसले महासङ्कट अवस्थामा परिरहेका त्यस्ता व्यक्तिहरूतिर एउटा पालिकालाई दिनुपर्ने र जनतालाई दिनुपर्ने सेवा सुविधाहरू दिइरहनु भएको छ। यदि हजुरहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने कमेन्ट गरिदिनु होला, माया गरिदिनु होला, सेयर गरिदिनु होला, युट्युब च्यानललाई सब्सक्राइब गरेर पक्कै पनि योगी मेडिकल हल एउटा जिम्मेवारी व्यक्तिहरूलाई पनि हामीले सम्मान गर्दै हामी यो भिडियोलाई धेरै सेयर गर्नुलाई भन्दै म पनि बिदा चाहन्छु। नमस्ते।